नमस्ते एभ्रिवान, सबैजनालाई छ्याजालो नमस्ते। सधैँ चाहिँ आज पनि म फेरि पनि मेरो नयाँ भ्लगमा आइसकेको छु। हजुरहरू सबैजनालाई welcome छ।
हेलो साथीहरू, आज चाहिँ रक्षाबन्धन हो। म चाहिँ अम्माईको घर जान लागेको। मैले बिरौटामा मेरो दाजुले राखी बाँध्न जानुभएको हो।
ओके, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अब माइत जान लागेको, अनि शिक्षा चाहिँ आफ्नो भाइको घर जान लागेको, म चाहिँ बिरौटा मेरो माइत जान लागेको है। सबैजनालाई ह्याप्पी रक्षाबन्धन।
म चाहिँ हजुरलाई ड्रेस देखाइदिन्छु है, अलि अलिवटा थाहा न। यी।
वाउ, राम्रो छ ल। हामी चाहिँ माइत हिँड्यौँ। ऊ एकजना उहाँ पुगिसक्यो, एकजना यहाँ हुनुहुन्छ। के गरेको निचो? फाइनल्ली साथीहरू, म चाहिँ मम्मीको घर आइपुगेँ। मम्मीको घर चाहिँ यता तल डेभिस फलतिर हो। म आइसकेँ, अब एकैचोटि मम्मीलाई गएर भेट्ने है। चाहिँ मम्मीको घर आइपुगेँ। आमा हौ, आमा, हेलो, ओ हिरो, के छ? मलाई कुरेर बस्नुभएको ओ छेना ल, मेरो आमा त मलाई कुरेर बस्नुभएछ। म चाहिँ ए हो थाक्यो, गरुङ्गो भयो मेरो हात त बेसरी लाउनु लाउनु आमा कोसेली लाउनु, मेरो हात त चुटा। मेरो कोसेली चाहिँ त्यो ब्यागभरि छ। माइत आएको अरे। ह्याप्पी रक्षाबन्धन। यो राखी हो। यो चाहिँ उसको यो के भन्छ अरे पण्डित बाजेले रहेछ। मैले चाहिँ बाटोमा भेटाएर लिएको उहाँसँग है। यो पनि लगाइदिन्छु म। मेन खास लगाउनु चाहिँ यो हो है आज। वाउ, कहाँ मन्दिरबाट ल्याएको हो? ल भयो।
साथीहरू, ओरिजिनल जनै चाहिँ यो हो। यो जनै चाहिँ पण्डित बाजेले अब मन्दिरमा जपेर ल्याउनुहुन्छ होइन। अनि त्यसपछि हामी चाहिँ पहिला पहिला गाउँमा के अब यो जनै पूर्णिमामा चाहिँ यो जनै लगाउने भनेर पण्डित बाजे कतिखेर आउनुहुन्छ भनेर हामी कुरेर बस्थ्यौँ कि हामी साथीहरू अब हुन्थ्यो अरू अरू पनि। हामी चाहिँ कतिखेर पण्डित बाजे आउनुहुन्छ र यो जनै लगाउने हातमा भनेर हामी जनै पूर्णिमाको दिनमा चाहिँ हामीले पण्डित
बल्ल बल्ल अहिले चाहिँ फ्यामिली कम्प्लिट भयो। उहाँ हुनुहुन्छ मेरी आमा। आमा हाटौँ।
अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो आजी, मेरो मम्मीको कान्छी बहिनी। अनि उहाँहरू हुनुहुन्छ my dear भाउजूहरू।
हाम्रो यो घरको बोसहरू है, बोस सबभन्दा ठुलो बोस यो भयो, अनि त्यो चाहिँ सानो, अनि यो चाहिँ मिडियम बोस है। अनि he is my elder brother. Hello, खै त नि सबैले हेलो गरेको। हेलो, ह्याप्पी राखी भन न त।
अनि साथीहरू, मेरो आमाको चाहिँ दिदीबहिनीहरू 6 जना हुनुहुन्छ। मेरो आमा चाहिँ काइली हुनुहुन्छ, अनि मम्मीसँगै मेरो आमासँगै हुनुभएको उहाँ चाहिँ कान्छी बहिनी हुनुहुन्छ। अनि हाम्रो चाहिँ मामा एकजना मात्रै मामा हुनुहुन्छ है।
प्योर राखी यो चाहिँ
यस्तो गर्न लाग्यो पानी त भर पछाडि त।
यो पनि
ह्याप्पी
रक्षाबन्धन। मेरो दाइलाई भगवान्ले रक्षा गरोस् है त।
काले गरिदियो थिए। जम्मै छुट्टी मलाई
यो मेरो के भन्छ अरे राजालाई भगवान्ले रक्षा गरून्। धन्यवाद।
राजाको रानी खोइ त?
रानी अलि पछि आउँछ। ए यो पनि।
ल साथीहरू, मैले चाहिँ यसरी दाई अनि त्यसपछि बाबुहरूलाई चाहिँ मैले राखी लगाइदिइसकेँ र फेरि मैले त्यो पण्डित बाजेसँग किनेको जपेको जनै पनि लगाइदिएँ। अनि एकदमै खुसी लाग्यो र मैले चाहिँ मेरो विदेशमा बाहिर हुनुभएको दाईलाई एकदम मिस गरेँ। अनि अरू मेरो छ्यामाको छोराहरू पनि हुनुहुन्छ, मेरो मथेको छोराहरू पनि हुनुहुन्छ। मैले मेरो दाजुभाइहरू सबैलाई मिस गरेँ। अनि प्लस मेरो यति धेरै मम्मीहरू हुनुहुन्छ, 6जना मम्मीहरू, उहाँको छोरीहरू, मेरो दिदीबहिनीहरूलाई पनि मैले सबैलाई मिस गरेँ, एकदम मिस गरेँ। अनि त्यसपछि हामी चाहिँ राखी लगायौँ साथीहरू। हामीले चाहिँ यसरी लगायौँ यो वर्षको राखी। ल साथीहरू, मेरो बाबुहरूले मलाई ढोगी पनि सक्यो, एकदम ज्ञानी छ हाम्रो बच्चाहरू है। अनि सबैजनाले मिठाई खानुभयो, खुसीले फुरुङ्गै के बच्चाहरू त। अनि त्यसपछि छ नि साथीहरू, त्यो जपेको जनै चाहिँ मम्मीहरूले भाउजूहरूले हामी पनि लगाउने है भन्नुभयो आजीले, अनि हामीले पनि लगाउने है भन्नुभयो। अनि मैले नि मलाई पनि लगाइदिनु है भने मैले भाउजूलाई। अनि त्यसपछि हामी सबैले पालै पालो लगायौँ। अनि त्यसपछि जपेको जनै लगायौँ हामीले। हामीले चाहिँ यसरी जनै पूर्णिमा मनायौँ, खुसी भयो, रमाइलो भयो। अनि साथीहरू, जनै लगाउने पालो मेरो, मलाई भाउजूले जनै लगाइदिनु भयो।
ओहो नि त।
यहाँ देखाउ कि यहाँ, यहाँनिर, यहाँ सबैले हात ल्याउनु न अनि।
अनि सबैजनाले जनै लगाइसकेपछि खुसी हुँदै मिठाई खानुभयो।
रक्षाबन्धनको दिनमा हामी उनीहरूको सबैजना भाइहरूलाई, दाइहरूलाई यो मिठाई लिएर आइदिनु भएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई है। ह्याप्पी रक्षाबन्धन। सबैजनाले सब्सक्राइब गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला। हाम्रो दिदी एकदम राम्रो हुनुहुन्छ है।
ल, एकदम मिठो।
दिदी ल्याउनु पर्छ, खाऊ न।
देव, चक्लेट खाऊ।
पहिलो म लगाइदिन्छु केटाहरूलाई। कति फोनको इयरिङ आउने?
जति जति लगाइदिन्छ। ल, सबैलाई ह्याप्पी रक्षाबन्धन है।
ल, thank you बहिनी, thank you.
म लगाइदिन्छु कि हात थाप न, के हो र?
Hello, hello, happy Rakshabandhan. Bye bye. ल, सबैलाई दिनु है, सबैलाई माथि पनि दिनु है। ल, म गएँ, बाई बाई, बाई बाई।
मैले यहाँको कार्यक्रम सकाएर चाहिँ म एकछिन फेरि पुइमे फास्टफुडमा गएँ, किनभने पुइमे फास्टफुडको भाइहरू चाहिँ उहाँहरूसँग चाहिँ म अलिकति नै फेमिलियर नै भएको भएर उहाँहरूले चाहिँ मलाई एकदमै माया रेस्पेक्ट गर्नुहुन्छ। मैले पनि उहाँहरूलाई चाहिँ माया, म सधैँभरि म माया गर्छु, रेस्पेक्ट गर्छु। सो मैले चाहिँ आजको दिन राखीको दिनमा चाहिँ उहाँहरूले मुख मिठा गर्नुहोस् भनेर चाहिँ मैले मिठाई लैदिएको थिएँ। सो सबैले इन्जोय गर्नुभयो। सबैलाई ह्याप्पी ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। र मेरो यहाँ हुनुभएको दाइलाई मैले लगाइदिएँ र मेरो सानो दाइ चाहिँ बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम मिस गरेँ। सो अब चाहिँ अनि त्यसपछि मैले चाहिँ अरू मेरो रिलेटिभ्स दाइ भाइहरूलाई पनि मैले धेरै मिस गरेको छु र ह्याप्पी ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु है।
अनि हामीले चाहिँ राखीहरू लगाइसक्यौँ, खानासाना खाइसकेपछि एकछिन गफ गरौँ है त भनेर भन्यौँ। अनि फेरि अब दाईको चाहिँ ड्युटी नै थियो बिचरा, अनि दाई एकछिनको लागि चाहिँ आउनुभएको थियो, धेरै टाढा चाहिँ होइन, दाईको ड्युटी चाहिँ त्यही नजिकै हो। सो उहाँ चाहिँ प्रोग्राम सकेर जानुभयो। अनि हामी चाहिँ, अनि त्यो ठुलो बाबु पनि यता काम छ भनेर हिँड्यो। अनि भाउजूहरू पनि उहाँ आफ्नै अब त्यो हामी बाँकी रहेकोहरू चाहिँ एकछिन गफ गरेँ, एकछिन आमासँग बसेँ। अनि मेरो यो चाहिँ सानो दादाको छोरा हो, यो ग्रिन कलर लगाउने। अनि अर्को चाहिँ यो ठुलो बाबु चाहिँ ठुलो भाउजूको, ठुलो दाईको कान्छो छोरा हो। यति गफ लगाउँछ नि यो
अनि म चाहिँ क्वेसन सोध्ने मान्छे, अनि ऊ बाबु चाहिँ फटाफट एन्सर दिँदै थियो है। अनि हामी चाहिँ एकछिन गफ गऱ्यौँ, के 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 केहरू गफ गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। अनि त्यसपछि मैले जे जे सोध्छ ऊ त्यही त्यही चाहिँ एन्सर दिन्छ कि। हो, कति गफाडी छ यो सानो बाबु चाहिँ, कति गफाडी छ। यो अर्को ठुलो सानो बाबु चाहिँ फेरि बोल्दै बोल्दैन। अब कसैको नेचर कस्तो हुन्छ, कसैको नेचर कस्तो हुन्छ है। त्यस्तै हो साथीहरू, जस रमाइलो भयो आजको रक्षाबन्धन। तर बाहिर हुनुभएको दाईहरूलाई चाहिँ, दाई भाइहरूलाई चाहिँ मैले धेरै मिस गरेँ। ठिकै छ, अब यो इयर नभए पनि अब नेक्स्ट इयर चाहिँ सँगै बसेर राखी लगाऊँ ल। ओके, हामी चाहिँ गफ गऱ्यौँ गऱ्यौँ। अनि मैले के फुच्चेलाई, बाबुलाई, ए तँ धेरै मोटायो सानो, अब खाना कम गर है भनेको त, अँ के है भन्यो। अनि मैले फेरि उसलाई मतलब सम्झाउँदै, ठिकै छ बाबु, केही पनि हुँदैन, अब अहिले चाहिँ ठिकै छ, हाम्रो चाहिँ ब्लड नै मोटो भएर हो, आमा पनि मोटो हुनुहुन्छ, अनि बाबाहरू मम्मीहरू पनि हामी नि मोटो मोटै छौँ, फुपू पनि मोटै छ हेर, अनि अभियसली तिमीहरू पनि त मोटो नै हुने भयो नि है, मोटाउने नै भयो नि है भनेको त हाँस्ने के अझै। आज चाहिँ रमाइलो भयो जे होस्, माइतमा धेरै रमाइलो भयो। अनि हाम्रो फुच्चे बाबुले चाहिँ गफ लगाएको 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 लगाएकै, अनि हामी चाहिँ उसको गफमा मस्त व्यस्त भएर हामी चाहिँ मक्कै पऱ्यौँ है। अझै गफ लगाउँदैछ, ल ल ल। ल, आजको हाम्रो गफ यहीँ सकियो। धन्यवाद।
And thank you for watching this video. सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु। Okay, bye bye.